नमस्कार। लुङ्ग्री गाउँपालिकाको प्राविधिक सहयोगमा उत्पादन गरिएको कार्यक्रम रेडियो शिक्षा कार्यक्रममा तपाई सबैलाई हार्दिक स्वागत गर्छौं। पहिलो चरणको 5 दिनसम्म सञ्चालन हुने अंग्रेजी विषयको आज हामी तेस्रो दिनमा रहेका छौं। आजको रेडियो शिक्षा कार्यक्रम सुन्दै गर्दा कहीँ कतै अलमलमा परेमा लुङ्ग्री गाउँपालिका भित्रका विद्यार्थीहरूले 9864740140, 9864740140 र अन्य विद्यार्थीहरूले 9864269185 नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। तपाईले सोधेका प्रश्नको उत्तर आजका शिक्षकले दिनुहुनेछ। अब लागौं आज सञ्चालन हुने कक्षातर्फ। कक्षा सञ्चालन गर्दै हुनुहुन्छ शिक्षक लालबहादुर बुढाथोकी।
Good morning, dear students. Yesterday we had talked about how to change active sentence into passive and how to change passive sentence into active. And because of this scarcity of time, we could not finish our whole content of a passive sentence and active sentence. That's why we have remained some another topics too, and we'll first finish them today and then we'll turn into another topic. भाइ बहिनीहरू, हिजो हामीले एक्टिभ स्टेटमेन्टलाई प्यासिभ र प्यासिभ स्टेटमेन्टलाई एक्टिभमा एक्सचेन्ज अथवा चेन्ज गर्दा, कन्भर्ट गर्दा विभिन्न प्रकृतिका वाक्यहरूलाई कसरी गर्ने भन्ने सन्दर्भमा हामीले केही कुराहरू सिकेका थियौँ र सिकाइएका थिए। जस्तै एसर्टिभ सेन्टेन्सलाई प्यासिभ बनाउँदा हामीले जुन खालको स्ट्रक्चर प्रयोग गर्छौँ, त्यसरी इम्पेरेटिभ सेन्टेन्सलाई प्यासिभ बनाउँदा त्यस्तो खालको संरचना हामी प्रयोग गर्दैनौँ। जसरी इम्पेरेटिभ सेन्टेन्सलाई हामी प्यासिभ बनाउँछौँ, त्यसरी नै फेरि इन्ट्रोगेटिभ सेन्टेन्सलाई प्यासिभ बनाइदिन भनेर हामीले विभिन्न उदाहरणको माध्यमबाट क्लियर भएका थियौँ। र त्यति हुँदाहुँदै पनि प्यासिभ र एक्टिभ सेन्टेन्सको टपिकलाई नै हिजो फिनिस गर्नुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि समय अभावका कारण हामीले त्यो टपिकलाई सक्न सकेनौँ। त्यसकारण थोरै दुईवटा अथवा तिनवटा पोइन्टहरू आज यहाँ चर्चा गर्नेछौँ। The most important things to know about passive and active is about by objects. कहिलेकाहीँ स्टेटमेन्टमा अथवा कहिलेकाहीँ सेन्टेन्सहरूमा दुईवटा अब्जेक्ट पनि आएका हुन्छन् र एक्जामिनेसन पोइन्ट अफ भ्यू, परीक्षाको दृष्टिकोणले त्यस्तो सेन्टेन्सलाई प्यासिभ बनाउन सक्नु एकदमै इम्पोर्टेन्ट र क्रुसियल छ। कुनै सेन्टेन्सहरूमा, एसर्टिभ सेन्टेन्समा कहिलेकाहीँ एउटा अब्जेक्ट आएको छ भनेदेखि त्यसलाई हामीले प्यासिभ बनाउँछौँ, त्यो सिम्पली सजिलो पनि छ। तर कुनै बेला दुईवटा अब्जेक्ट आइदियो भनेदेखि के गर्ने त भन्ने सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूले कृपया ध्यान दिनुहोला र हातमा कपी र डटपेन लिएर प्र्याक्टिस गर्दा पनि राम्रो होला। Sentence in active voice having by objects can also be changed into passive in two ways. Sentence active सेन्टेन्सको, active भोइसको सेन्टेन्सलाई हामीले प्यासिभ बनाउँदा जुन वाक्यमा दुईवटा अब्जेक्ट छ, त्यो अब्जेक्टलाई हामीले दुईवटै तरिकाले प्यासिभ बनाउन सक्छौँ। फर इक्जाम्पल, जस्तै उदाहरणको माध्यमबाट हामी क्लियर हौँ। एउटा उदाहरण ल्याउँ, इक्जाम्पल ल्याउँ। Doctor provided me some medicine. Doctor provided me some medicine. यो डक्टरले मलाई औषधि उपलब्ध गरायो भन्ने सेन्टेन्समा, वाक्यमा यहाँ हामीले दुईवटा अब्जेक्ट देख्छौँ। यहाँ डक्टरलाई हामीले सब्जेक्टको रूपमा लिएका छौँ, भाइ बहिनीहरूलाई थाहा छ। एक्टिभ सेन्टेन्सको सब्जेक्टको रूपमा डक्टर आएको छ, प्रोभाइडेड भनेर मुख्य क्रिया आएको छ, मी भनेर एउटा अब्जेक्ट आएको छ र सम मेडिसिन भनेर फेरि दोस्रो अब्जेक्ट आएको छ। अब यो दुईवटा अब्जेक्ट आएको बेलामा कुन अब्जेक्टलाई प्यासिभ स्टेटमेन्टको, प्यासिभ सेन्टेन्सको सब्जेक्ट बनाउने भन्ने कन्फ्युजन विद्यार्थी भाइ बहिनीहरूमा हुँदै गर्दा हामीले दुईवटै अब्जेक्टलाई सब्जेक्ट बनाएर प्यासिभ बनाउन सक्छौँ दुई फरक तरिकाले। जस्तै यहाँ एउटा डक्टर प्रोभाइडेड मी सम मेडिसिनले हामीले इक्जाम्पल बनाऊँ। सम मेडिसिन भन्ने अब्जेक्टलाई हामीले सब्जेक्ट बनायौँ भने some medicine was provided to me by doctor भनेर बनाउन सक्छौँ। र अर्को मी भन्ने अब्जेक्टलाई सब्जेक्ट, प्यासिभ सेन्टेन्सको सब्जेक्ट बनाउने हो भनेदेखि I was provided some medicines by doctor भनेर बनाउन सक्छौँ। यहाँ एक्टिभ सेन्टेन्सको डक्टर भन्ने बाई एजेन्ट पछाडि नै गएको छ, बाई एजेन्ट बन्न गएको छ, बाई भन्दा पछाडि गएर अब्जेक्ट बन्न गएको छ दुईवटै प्यासिभ सेन्टेन्समा। तर एक ठाउँ चाहिँ एउटा सेन्टेन्स चाहिँ सम मेडिसिन सब्जेक्ट बनेर बन्यो, अर्को सेन्टेन्स, अर्को प्यासिभ सेन्टेन्स चाहिँ फेरि I subject बनेर प्यासिभ सेन्टेन्स बन्यो। त यो दुईवटैमा बन्दा फरक के छ त? यो दुईवटा सेन्टेन्सलाईमा अथवा दुईवटा प्यासिभ सेन्टेन्समा फरक अब्जेक्टहरूलाई सब्जेक्ट बनाएर प्यासिभ बनाउँदा यसमा भएको डिफ्रेन्सेस के हो?
भन्ने केलाउनु पर्दा जस्तै some medicine was provided to me by doctor चाहिँ मीलाई टुले जोडिएको छ। हेर्न सक्नुहुन्छ यहाँहरूले, some medicine was provided to me by doctor. तर मीलाई सब्जेक्ट बनाउँदा फेरि I was provided some medicine by doctor some मेडिसिनमा to जोडिएको छैन। यसको मतलब it means we use to to join indirect object when direct object functions as a subject in the passive voice. जब सब्जेक्टको रूपमा फङ्सन गर्छ, डाइरेक्ट अब्जेक्टले सब्जेक्टको रूपमा आएको हुन्छ प्यासिभ सेन्टेन्समा, त्यति बेलामा इन्डाइरेक्ट अब्जेक्टले हामीले टुले जोड्छौँ। अब यो बुझौँ इन्डाइरेक्ट अब्जेक्ट केलाई भन्ने र डाइरेक्ट अब्जेक्ट केलाई भन्ने। हामीले सोटनली हामीले के भन्छौँ भन्दा डिरेक्ट अब्जेक्ट भन्नाले कुनै वस्तुसँग अथवा थिङसँग रिलेटेड। डिरेक्ट अब्जेक्ट भन्नाले वस्तुसँग भन्नुहोस्, जस्तै यहाँ सम मेडिसिन छ, त्यो वस्तु हो, यसकारण यसलाई हामीले डिरेक्ट अब्जेक्ट भन्यौँ। र अर्को इन्डिरेक्ट अब्जेक्ट भनेर हामीले पर्सनलाई भन्छौँ, व्यक्तिसँग सम्बन्धित। यदि व्यक्तिसँग सम्बन्धित कुनै अब्जेक्ट छ भने त्यसलाई हामीले इन्डाइरेक्ट अब्जेक्ट भन्छौँ। त्यसकारण डिरेक्ट अब्जेक्टले जब सब्जेक्टको रूपमा प्यासिभ सेन्टेन्समा सब्जेक्टको रूपमा काम गर्छ त्यति बेलामा हामीले इन्डाइरेक्ट अब्जेक्ट अथवा पर्सनलाई हामीले टुले जोड्छौँ, इन्डाइरेक्ट अब्जेक्टले होइन। That's why it means we use to to join indirect object when direct object functions as a subject in the passive voice. भन्नुको मतलब भाइ बहिनीहरूले बुझिसक्नुभयो होला, जब डाइरेक्ट अब्जेक्टलाई अथवा वस्तुलाई जब हामीले सब्जेक्ट बनाएर कम्प्लिमेन्टको रूपमा रहेको अथवा व्यक्तिलाई हामीले अब्जेक्ट बनाउन जान्छौँ भने त्यो व्यक्तिलाई हामीले टुले जोड्छौँ। यहाँ जस्तै जोडिएको छ some medicine was provided to me by doctor. र अर्को इक्जाम्पल छ I was provided some medicine by doctor. हेर्न सक्नुहुन्छ डक्टर प्रोभाइडेड मी सम मेडिसिनमा यो मी भन्ने अब्जेक्टलाई पनि सब्जेक्ट बनाएर प्यासिभ बनाउन सकिएको छ र अर्को सम मेडिसिन भन्ने अब्जेक्टलाई पनि हामीले सब्जेक्ट बनाएर एक्टिभ प्यासिभ सेन्टेन्सको सब्जेक्ट बनाएर प्यासिभ बनाइएको छ। यसको मतलब के भन्दा for examination point of view, परीक्षाको दृष्टिकोणले विद्यार्थी भाइ बहिनीहरूले यस्ता क्वेसन्सहरूलाई अलिकति प्र्याक्टिस गरिदिनको लागि म अनुरोध गर्दछु। र कहिलेकाहीँ कन्फ्युजन भइहाल्यो, त्यति गर्दा पनि कहिलेकाहीँ टेन्स चेन्जको क्रममा अथवा टेन्स आइडेन्टिफिकेसनको क्रममा अथवा सब्जेक्ट अब्जेक्ट बिच इन्भर्सनको क्रममा अथवा अन्य कुनै केसहरूमा डिफिकल्ट भइहाल्यो भने मैले हिजो पनि भाइ बहिनीहरूलाई नम्बर छोडेको थिएँ। यहाँ स्टुडियोबाट निस्किसके पश्चात पनि मलाई यहाँहरूले कल गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो नम्बर छ 9857821875 र स्टुडियोमा रहँदै पनि यहाँहरूले केही डिफिकल्टिज फिलिङ भइहालेको खण्डमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ 9864740140मा। यो रह्यो दुईवटा अब्जेक्ट रहेको सेन्टेन्सलाई प्यासिभ कसरी बनाउने भन्ने सन्दर्भमा। र अर्को एउटा most important thing, most important subject, most important content to know जान्नको लागि अर्को एउटा कन्टेन्ट पनि के छ भन्दा कहिलेकाहीँ प्यासिभ एक्टिभ सेन्टेन्सलाई प्यासिभ बनाऊ भन्ने इक्जाममा प्रश्न सोध्दै गर्दा प्रश्न सोधेको बेलामा कहिलेकाहीँ भेज प्रोनाउन्सहरू दिएको हुन्छ। भेज प्रोनाउन्स भन्नाले हामीले के भन्छौँ भने अस्पष्ट प्रोनाउन, जस्तै कुनै डेफिनेट हुँदैन, तोकिएको हुँदैन। जस्तै हामीले ही भन्यौँ, सी भन्यौँ भने त्यो डेफिनेट हो, त्यो तोकिएको छ त्यहाँ। दे भन्यौँ भने तोकिएको छ। तर कहिलेकाहीँ अनक्लियर अथवा अस्पष्ट प्रोनाउनहरू पनि कहिलेकाहीँ सब्जेक्टको रूपमा आएका हुन्छन्। Some vague pronouns like someone, जस्तै someone, somebody, nobody, no one, none, or the noun like people, police, farmers, etcetera. कहिलेकाहीँ नाउन पनि कहिलेकाहीँ भेज प्रोनाउनको रूपमा आउन सक्छन्, भेज नाउनको रूपमा आउन सक्छन्, अस्पष्ट भएर आउन सक्छन्। जस्तै पिपल आयो, कहिलेकाहीँ जस्तै पुलिस आयो आउन सक्ला, फार्मर्स आउन सक्ला। फार्मर्स भन्ने बित्तिकै को farmers? That is not definite, that's indefinite, अनिश्चित छ त्यो, कुन फार्मर्स हो, कुन पुलिस हो, कुन पिपल हो, कुन मान्छे हो हामीलाई थाहा छैन। त्यसकारण त्यस्ता नाउन्सहरूलाई हामीले भेज नाउन्स भन्छौँ। र अरू भेज प्रोनाउन्सहरू आउन सक्छ कहिलेकाहीँ someone, somebody, nobody, none जस्ता कहिलेकाहीँ यस्ता प्रोनाउन्सहरू आउन सक्छन् सब्जेक्टको रूपमा। अनि यदि त्यस्ता सब्जेक्टहरू एक्टिभ सेन्टेन्सको त्यस्ता वाक्यहरू, त्यस्ता वर्डहरू एक्टिभ सेन्टेन्सको सब्जेक्टको रूपमा आयो भने they can't be inserted as by agent. These pronouns or these nouns can't be inserted as a by agent. हामीले त्यस्ता वर्डहरूलाई बाई एजेन्टको रूपमा राख्दैनौँ। भन्नुको मतलब बाई पछाडि ल्याएर हामीले राख्दैनौँ, बाई आउँदैन। यहाँहरूले सम्झिन छोटकरीमा सम्झिनको लागि बाई पछाडि यस्ता वर्डहरू अब्जेक्टको रूपमा आउँदैनन्। जस्तै एउटा इक्जाम्पल बनाएर देखाउन सक्छौँ हामी। Somebody has called me foolish.
Somebody has called me foolish. कसैले मलाई के भनिरहेछ? मूर्ख भनेछ। Somebody has called me foolish. यहाँ भेज प्रोनाउन आएको छ, समबडी आएको छ सब्जेक्टमा। एक्टिभ सेन्टेन्सको सब्जेक्टमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। Somebody has called me foolish. In this statement, vague pronoun somebody has appeared. यो स्टेटमेन्टमा समबडी भन्ने भेज प्रोनाउन आएको छ। अब यसलाई हामीले प्यासिभ बनाउनु छ। प्यासिभ बनाउँदा हामीले सब्जेक्ट र अब्जेक्ट बिचको इन्भर्सन त गराउँछौँ यहाँ। जस्तै कसलाई हो फुलिस भनिएको, मूर्ख भनिएको कसलाई हो? मी, मलाई हो। त्यसकारण त्यो मी अब्जेक्टलाई हामीले सब्जेक्टको रूपमा, प्यासिभको सब्जेक्टको रूपमा यहाँनिर कन्भर्ट गर्छौँ र प्यासिभ बनाउँदा हामीले आईलाई लिन्छौँ, आई लिन्छौँ यहाँ। र त्यसकारण यसलाई बनाउँदा हामीले I have been called foolish. खोइ त अन्य एसर्टिभ सेन्टेन्सहरूमा बाई समबडी हुनुपर्ने, बाई कुनै व्यक्तिको नाम हुनुपर्ने अथवा बाई एजेन्ट आउनुपर्ने त्यहाँ, यो इक्जाम्पलमा आएको छैन। Somebody has called me foolishलाई passive बनाउँदा विद्यार्थी भाइ बहिनीहरू कहिलेकाहीँ इक्जाममा सोद्धा कन्फ्युजन पनि हुने गरिन्छ। यहाँ बाई पनि राख्नुपर्छ भन्ने कन्फ्युजन पनि हुन सकिएला। त्यति बेलामा कृपया कन्फ्युजन नभइकन समबडी यस्ता भेज प्रोनाउन्सहरू आयो, समवन, नो वन, नोबडी भन्ने यस्ता भेज प्रोनाउन्सहरू आयो अथवा पिपल, फार्मर्स, पोलिस भन्ने इनडेफिनेट नाउन्सहरू आयो सब्जेक्टको रूपमा एक्टिभमा भने तिनीहरू भेज नाउन्स अथवा भेज प्रोनाउन्स हुन्। तिनीहरूलाई कहिले पनि हामीले बाई एजेन्ट पछाडि लिनु हुँदैन भन्ने कुरालाई विद्यार्थी भाइ बहिनीहरूले मनन गर्नुहुनेछ। जस्तै यहाँ छ somebody has called me foolishलाई हामीले प्यासिभ बनाएका छौँ, I have been called foolish. यहाँ खोइ समबडी आएको छैन, बाई समबडी भनेर आएकै छैन। अन्य सबै भएको छ। जस्तै यहाँ सब्जेक्ट र अब्जेक्ट बिचको इन्भर्सन भएको छ, मीलाई आईमा सब्जेक्ट रूपमा ल्याएको छ, टेन्सलाई आइडेन्टिफिकेसन गरेर सहायक क्रिया लिएको छ। Somebody has called me भन्ने पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ, प्रेजेन्ट पर्फेक्ट टेन्सको वाक्य भइदियो हुनाले, पूर्ण वर्तमानकालीन वाक्य भइदियो हुनाले हामीले त्यही अनुरूपको सहायक क्रिया लिएका छौँ, ह्याभ लिएका छौँ। र हामीले यो पनि थाहा छ पूर्ण वर्तमानकालीन अथवा पूर्ण भूतकालीन वाक्यमा अथवा पास्ट पर्फेक्टमा अथवा प्रेजेन्ट पर्फेक्ट टेन्सकोमा सहायक क्रिया आइसके पश्चात प्यासिभ बनाउँदा हामीले बिन थप्छौँ भन्ने कुरा पनि हामीले थाहा भएको हुनाले हामीले यहाँ बिन थप्यौँ, I have been. अनि अर्को पास्ट पार्टिसिपल बनाउनुपर्छ मुख्य क्रियाले भन्ने कारणले गर्दा हामीले कललाई कल नै बनाएका छौँ, CALLD call नै बनायौँ। Thus I have been called foolish is a accurate answer of the statement somebody has called me foolish. Somebody has called me foolish को passive accurate sentence भनेको I have been called foolish, not I have been called foolish by them, by somebody. I have been called foolish नै accurate छ। I have been called foolish by somebody बनाउनु भयो भने यसलाई इक्जामिनेसनमा जाँचेको नजाँचेको फरक पर्दैन, यसले मार्क्स अब्टेन गर्दैन, एलोकेट गर्दैन। र अर्को इक्जाम्पल जस्तै भेज नाउनबाट ल्याएर हामीले बनाउन सक्छौँ, अस्पष्ट नाउनबाट। Farmers sow seeds of the maize. Farmers sow seeds of the maize. किसानहरूले मकैको बिउ छर्छन् भन्ने यसको नेप्लिज अर्थ छ। Farmers sow seeds of the maize. किसानहरू भन्नाले कुन किसानहरू त? कहाँको किसानहरू? कसका किसानहरू? कुन ठाउँका किसानहरू? यहाँ पक्कै पनि त्यसको डेफिनेट छैन, तोकिएको छैन। त्यसकारण कुन किसान हो भनेर तोकिएको निश्चित सर्टेनिटी गरिएको छैन। त्यसकारण यसलाई हामीले भेज नाउन भन्छौँ, अस्पष्ट नाउन भन्छौँ। र यो अस्पष्ट नाउन सब्जेक्टको रूपमा अथवा अस्पष्ट नाउन एक्टिभ सेन्टेन्सको सब्जेक्टको रूपमा आएको छ र यसलाई पनि हामीले बाई एजेन्टको पछाडि लग्दैनौँ जब हामी प्यासिभ बनाउँछौँ। यहाँ हुनुपर्ने नियमअनुसार बाई एजेन्ट राख्नै पर्ने, एभ्रिवेयर जहाँ चाहिँ हामीले बाई एजेन्ट राख्नै पर्ने भए यसको एकुरेट एन्सर हुनुपर्ने हो seeds of the maize is sowed by farmers हुनुपर्ने हो। तर फार्मर्सलाई, पुलिसलाई, पिपललाई हामीले भेज नाउन ठानेको हुनाले, भेज नाउन ठम्याएको हुनाले, भेज नाउन यिनीहरू भइदिएको हुनाले, अस्पष्ट नाउन भइदिएको हुनाले यिनीहरूलाई हामीले बाई एजेन्ट पछाडि लग्दैनौँ। त्यसकारण the answer of farmers sow seeds of the maize is seeds of the maize is sowed. Seeds of the maize is sowed नै यसको एकुरेट एन्सर हुन जान्छ। Here in the example, neither somebody nor farmers have appeared as by agent. Why? Because these both are vague pronoun, vague pronouns and vague noun. यहाँ यो दुईवटै इक्जाम्पलमा somebody has called me foolish पनि र farmers sow seeds of the maize पनि यो दुईवटै इक्जाम्पलमा न त समबडीलाई न त फार्मरलाई नै हामीले बाई एजेन्टको पछाडि उपस्थित गरेका छौँ, न त बाई एजेन्टको पछाडि ल्याएका छौँ, यो दुईटैले ल्याएका छैनौँ। Why? Because त्यो किनभने these both are vague noun and pronoun. यिनीहरू दुइटै के हुन्? अस्पष्ट नाउन हुन् र अस्पष्ट प्रोनाउन हुन्। यिनीहरूको कुनै डेफिनेटनेस अथवा निश्चितता यहाँ हामीले देख्दैनौँ भाइ बहिनीहरू। र अर्को एक्टिभलाई प्यासिभ बनाउने सेन्टेन्समा कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति डिफिकल्ट टाइपको अथवा अलिकति हाई लेभलको क्वेसन सोधिहाल्यो भनेदेखि कहिलेकाहीँ देयरलाई सब्जेक्ट बनाएर पनि सोधिन सक्छ। कहीँ कतै हामीले इक्जामिनेसन जस्तै एसई 2075, एसई 2074, एसई 2073 को ब्याचमा हामीले केही क्वेसनहरू हेर्ने हो भनेदेखि, मोडल क्वेसनहरू हेर्ने हो भनेदेखि त्यहाँ कहिलेकाहीँ सब्जेक्टलाई देयर बनाएर, एक्टिभ सेन्टेन्सको सब्जेक्टलाई देयर बनाएर प्यासिभ बनाउनुहोस् भनेर क्वेसन दिएको पनि हामीले भेटाउँछौँ। र त्यस्तो बेलामा अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई एसर्टिभ सेन्टेन्सकोलाई कसरी बनाउने भन्ने कुरा त नर्मली थाहा हुनसक्छ, तर देयर भन्ने सब्जेक्टलाई देयर भन्ने वर्ड सब्जेक्टको रूपमा आएर वाक्य बनेको छ भने त्यसलाई कसरी बनाउने त भन्ने केसमा केही डिफिकल्टिज क्रिएट हुन सक्ला, केही डिफिकल्टिजको उत्पन्न हुन सक्ला। Sometime sentence can be formed using there as a subject. वाक्य कहिलेकाहीँ देयरलाई सब्जेक्टको रूपमा राखेर पनि वाक्य बनेको हुनसक्छ। And auxiliary verb and noun and to infinitive. र there सब्जेक्टको रूपमा आयो भने त्यहाँ पक्कै पनि सहायक क्रिया पनि आउँछ, नाउन आउँछ अनि टु इन्फिनिटिभ आउँछ। There सब्जेक्टको रूपमा आएको छ, वाक्य बनेको छ भने त्यो वाक्य सर्टनली, त्यो वाक्य निश्चित रूपमा कुन कुन स्ट्रक्चरमा बन्छ भन्दा देयरको पछाडि एक्स भर्ब आउँछ, सहायक क्रिया आउँछ र एक्स भर्बको पछाडि नाउन आउँछ र नाउनको पछाडि टु इन्फिनिटिभ आउँछ अथवा टुले जोडेको भर्बको फर्स्ट फर्म आउँछ। एट this time, त्यो समयमा what can we do? What can we do? We can make passive in this structure. कुन स्ट्रक्चरमा हामीले प्यासिभ बनाउँछौँ त भन्दा एक्जिलरी भर्ब लिन्छौँ, देयर सब्जेक्टलाई हामीले देयर नै जोड्छौँ, सब्जेक्ट अब्जेक्टको इन्भर्सनको कुराले हामीले इग्नोर गर्छौँ। हामीले त्यहाँ देयरलाई अब एक्टिभ सेन्टेन्समा आएको देयरलाई अन्तिममा लग्नुपर्छ अथवा बाई एजेन्ट पछाडि लग्नुपर्छ भनेर हामीले त्यो ठान्नु हुँदैन, किनकि त्यो देयरलाई प्यासिभको पनि सब्जेक्ट नै बनाउँछौँ, देयर नै बनाउँछौँ। देयर लिन्छौँ, त्यस पछाडि एक्स भर्ब अथवा सहायक क्रिया लिन्छौँ, नाउन लिन्छौँ अनि टु इन्फिनिटिभ थियो, नाउन पछाडि एक्टिभ सेन्टेन्समा टु इन्फिनिटिभ थियो भनेदेखि टु बी लिन्छौँ, यहाँ प्यासिभ सेन्टेन्समा टु बी लिन्छौँ अनि मुख्य क्रियाको इन्फिनिटिभलाई हामीले पास्ट पार्टिसिपल बनाउँछौँ, भर्बको थर्ड फर्म राख्छौँ। जस्तै उदाहरण बनाउँ यहाँ, There is no man to keep in the quarantine. Example बनाउन सक्छौँ हामी, there is no man to keep in the quarantine. क्वारेन्टिनमा राख्नको लागि त्यहाँ कोही पनि मानिसहरू छैनन्, कुनै पनि मानिसहरू छैनन् भन्ने यसको वाक्य हो, यसको नेप्लिज अर्थ हो। हेर्न सक्छौँ भाइ बहिनीहरू, एक्टिभ सेन्टेन्स हो यो। एक्टिभ सेन्टेन्समा के, एक्टिभ सेन्टेन्स कसरी बनेको छ भन्दा there is no man to keep in the quarantine भन्ने एक्टिभ सेन्टेन्सलाई हामीले प्यासिभ बनाउँदा खोइ कुन अब्जेक्टले हामीले अब सब्जेक्टको रूपमा ढाल्ने त? प्यासिभ बनाउँदा हामीले कुन object, there is no man to keep in the quarantine भन्ने सेन्टेन्समा रहेको इन the क्वारेन्टिनलाई हामीले अब्जेक्टको प्यासिभ के अरे प्यासिभ सेन्टेन्सको सब्जेक्ट बनाउने पक्कै पनि हुँदैन। यो स्ट्रक्चरमा त्यसरी इन the quarantine भनेर हामीले सब्जेक्ट, प्यासिभको सब्जेक्ट बनाउनै सक्दैनौँ। त्यसकारण यो संरचनाको वाक्यले देयर भन्ने एक्टिभ सेन्टेन्सको सब्जेक्टलाई हामीले प्यासिभको सब्जेक्ट पनि देयर नै लिन्छौँ र देयर नै प्यासिभको सब्जेक्ट पनि देयर नै ल्यायौँ भने हामीले कसरी बनाउँछौँ? माथिको संरचना हेरिसकेका छौँ, हामीले कसरी बनाउँछौँ भन्दा देयर लिन्छौँ, सहायक क्रिया लिन्छौँ, नाउन लिन्छौँ अनि टु बी लिन्छौँ अनि पास्ट पार्टिसिपल लिन्छौँ भन्ने संरचना अनुसार देयर आछ, देयर आउन सक्छ, देयर आयो अनि इज आयो, there is no man to keep in the quarantine भन्ने वाक्यलाई there is no म्यानको नो म्यान आयो, there is no man उही दोहोरियो। तर एक्टिभ सेन्टेन्समा to keep in the quarantine थियो, प्यासिभमा हामीले to be kept in the quarantine बनाउँछौँ, किनकि संरचनागत रूपले संरचनाले पनि हामीले के भनेको छ भने टु बी राख्छौँ, टु बी पछाडि पास्ट पार्टिसिपल राख्छौँ। There is no man to keep in the क्वारेन्टिनले हामीले there is no man to be kept in the quarantine भनेर हामीले प्यासिभ बनाउन सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले यस्ता अन्य खालका क्वेसनहरू अथवा यस्तै स्ट्रक्चरमा रहेका अन्य खालका प्रश्नहरूलाई पनि सल्भ गर्नको लागि प्रयास गर्नुहुनेछ भन्ने आशा गर्दछु। जस्तै अर्को इक्जाम्पल पनि हेरौँ हामीले, there is a task to finish. यहाँ एक्टिभ सेन्टेन्सको सब्जेक्टमा देयर छ, एक्जिलरी भर्ब is छ, अ टास्क भनेको यहाँ नाउन हो, टास्क भनेको काम, यो नाउन हो, टु फिनिस भनेको क्रिया हो। There is a task to finish, त्यहाँ सक्नको लागि कार्य काम छ हुँदै। यसको इक्जाम्पल, यसको नेप्लिज अर्थ, there is a task to फिनिसले हामीले प्यासिभ बनायौँ भने अगाडिकै संरचना अनुसार देयरलाई देयर नै लिन्छौँ। जस्तै there is a task to be finished, there is task to be finished. त्यसकारण यस्ता सेन्टेन्सलाई प्यासिभ बनाउँदा हामीले संरचना कस्तो छ त्यो संरचनाको आधारमा हामीले प्यासिभ बनायौँ भनेदेखि कुनै पनि एक्जामिनेसन पोइन्ट अफ भ्यू अथवा परीक्षाको दृष्टिकोणले हामीले कहीँ कतै यस्ता क्वेसनहरू बिगार्दैनौँ। र अर्को प्यासिभ अन्तर्गतै कहिलेकाहीँ कजेटिभ स्ट्रक्चरका हामीले थाहा छ कजेटिभ भर्ब भनेको के, मेक, have, गेटलाई हामी कजेटिभ भर्ब भन्छौँ। कजेटिभ भर्बको स्ट्रक्चरमा कुनै कुनै वाक्यहरू बन्छन्। And while changing active into passive of causative structure sentences, र जब कजेटिभ स्ट्रक्चरका सेन्टेन्सका कजेटिभ स्ट्रक्चरमा रहेका एक्टिभ सेन्टेन्सलाई हामीले प्यासिभमा कन्भर्ट गर्छौँ, ढाल्छौँ अथवा रूपान्तरण गर्छौँ sentence, we can use the structure like, हामीले कस्तो खालको स्ट्रक्चर प्रयोग गर्छौँ त्यति बेलामा, कस्तो खालको स्ट्रक्चर प्रयोग गर्छौँ भन्दा जस्तै सब्जेक्ट अफ इन्डाइरेक्ट अब्जेक्ट लिन्छौँ, त्यसको पछाडि सहायक क्रिया लिन्छौँ, त्यसको पछाडि पास्ट पार्टिसिपल लिन्छौँ, अनि टु इन्फिनिटिभ लिन्छौँ, अनि अब्जेक्ट लिन्छौँ। मैले भनिसकेँ, सब्जेक्ट अफ इन्डाइरेक्ट अब्जेक्ट लिन्छौँ, सहायक क्रिया लिन्छौँ, पास्ट पार्टिसिपल लिन्छौँ, टु इन्फिनिटिभले जोड्छौँ अनि अब्जेक्ट लिन्छौँ। यदि कुनै सेन्टेन्सहरू कजेटिभ स्ट्रक्चरमा छ भने, कजेटिभ स्ट्रक्चर भन्नाले कस्तो भने जस्तै इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट क्लियर हौँ। He made her stand in the corner. He made her stand in the corner. This statement can be passivized. This active sentence can be passivized in this way. She was made to stand in the corner. She was made to stand in the corner. यहाँ हामीले माथिको संरचनामा हामीले भनिएको संरचना अनुसार प्यासिभ भयो कि भएन त भन्ने सन्दर्भमा सब्जेक्ट अफ इन्डाइरेक्ट अब्जेक्ट आयो, जस्तै सी आयो। एक्टिभ सेन्टेन्समा he made her stand in the corner छ र he made her stand in the cornerमा हर के हो भन्दा इन्डाइरेक्ट अब्जेक्ट हो र त्यो हर इन्डाइरेक्ट अब्जेक्टलाई हामीले सब्जेक्ट बनाउनु पर्यो भनेदेखि प्यासिभ सेन्टेन्समा सी ल्यायौँ। त्यस पछाडि सहायक क्रिया छ, वाज ल्याएछौँ। सी वाज किन आएको, यो वाज नै किन आएको, इज नआएर आर के अरे इज नआएर हेज नआएर किन वाज नै आएको त भन्ने सन्दर्भमा माथिल्लो एक्टिभ सेन्टेन्स कुन टेन्समा छ, he made her simple past टेन्समा छ, त्यसकारण वाज आएको। सहायक क्रिया छनौट गरिसक्यौँ हामीले, वाज ल्याइसक्यौँ। त्यस पछाडि पास्ट पार्टिसिपल राख्छौँ, पक्कै पनि मेडलाई मेड नै पास्ट पार्टिसिपलमा राख्छौँ, सी वाज मेड। अनि माथिको संरचनामा हामीले के भनिरहेका छौँ भन्दा सहायक क्रिया पछाडि पास्ट पार्टिसिपल मेड पनि आइसक्यो अनि टु इन्फिनिटिभले जोड्छौँ। टु इन्फिनिटिभ भनेको टु लागेको भर्बको फर्स्ट फर्म र टु लागेको भर्बको फर्स्ट फर्म भनेको यहाँ he made her stand in the cornerलाई स्ट्यान्डले हामीले टुले जोड्छौँ र she was made to stand in the corner. यसरी हामीले प्यासिभ सेन्टेन्स बनाउँछौँ। र त्यस्तै अर्को सेन्टेन्स हामी बनाउन सक्छौँ, they found him cross the road. They found him cross the road. यो सेन्टेन्सलाई हामीले प्यासिभ बनाउँदा he was found to cross the road. He was found to cross the road. हामीले जुन संरचनामा कजेटिभ स्ट्रक्चरको सेन्टेन्सलाई कुन संरचनामा हामीले प्यासिभाइज्ड बनाउने अथवा कुन संरचनामा हामीले प्यासिभ बनाउने भन्ने सन्दर्भमा हामीले इन्डिरेक्ट अब्जेक्टलाई सब्जेक्टको रूपमा राख्छौँ, त्यस पछाडि सहायक क्रिया लिन्छौँ, त्यस पछाडि पास्ट पार्टिसिपल अथवा मुख्य क्रियाको थर्ड फर्म लिन्छौँ र त्यस पछाडि टु इन्फिनिटिभ जोड्छौँ अथवा भर्बको फर्स्ट फर्म राख्छौँ अनि अब्जेक्ट लिन्छौँ। यसरी हामीले कजेटिभ स्ट्रक्चरको स्टेटमेन्टलाई we can make a passive. In this way the active sentence we can make a passive sentence. विद्यार्थी भाइ बहिनीहरू, बेसिकली यो ग्रामेटिकल हाम्रो इक्जामिनेसन्सको दृष्टिकोणले अथवा परीक्षाको दृष्टिकोणले यो प्यासिभ र एक्टिभबाट हामीलाई 1.5 नम्बर मार्क्सको क्वेसन सोध्छ, स्पिचबाट हामीलाई 1.5 मार्क्सको क्वेसन सोध्छ, ट्रान्सफर्मेसनबाट हामीलाई दुई मार्क्सको क्वेसन सोध्छ। त्यसकारण हामीले जुन जुन हेडिङबाट ग्रामेटिकल हेडिङ जुन जुनबाट अलिक बढी मार्क्सको प्रश्न सोध्ने गर्छ त्यही हेडिङबाट सुरुवात गरौँ भन्ने कारणले गर्दा मैले यो रिपोर्टेड स्पिचबाट सुरुवात गरेको हो। र यहाँसम्म रिपोर्टेड स्पिच अथवा भोइस हामीले लगभग लगभग नर्मली हाम्रो लेभलको लागि यो इक्जामिनेसनको दृष्टिकोणले हामीले भोइससँग सम्बन्धित यति नै कन्टेन्ट भए यहाँहरूले प्रयास गर्नुभएछ भएको खण्डमा र कुनै नजानेको कुराहरूलाई मसँग सोधेको खण्डमा अझै पनि केही जान्ने छौँ अथवा जान्ने बनाउने छु भन्ने पनि आशा गर्दछु। र आजलाई हामीले यो प्यासिभको स्ट्रक्चर अथवा एक्टिभलाई प्यासिभ र प्यासिभलाई एक्टिभ बनाउने सन्दर्भमा यो दुईवटा टपिक यहीँनिर घोषणा सकिएको घोषणा पनि गर्न चाहन्छु। र अब हामी अर्को टपिकतिर लाग्छौँ, नयाँ grammatical topic that I have brought as a transformation or conversation of sentence. यो ग्रामरको अलटुगेदर एज अ होल 11 मार्क्सको ग्रामर हामीलाई इक्जामिनेसनमा सोध्छ। 11 मार्क्सको ग्रामर सोध्नेमा ग्रामरमा हामीलाई 2 नम्बरको ट्रान्सफर्मेसन सोध्छ, 1.5 नम्बरको हामीलाई प्यासिभ सोध्छ, 1.5 नम्बरको हामीलाई रिपोर्टेड स्पिच सोध्छ, 1.5 नम्बरको हामीलाई सरी 1.5 नम्बरको हामीलाई टेन्सबाट सोध्छ र 1.5 नम्बरको हामीलाई ट्याग क्वेसनबाट सोध्छ। र यसरी यो पाँचवटा हेडिङबाट हामीलाई 1.5, 1.5 र 2 नम्बरको गरेर यो पाँचवटा हेडिङबाट सोध्ने भावनाले हामीले नर्मली यहाँ यो बसाइमा रहँदासम्म, यो चरणमा हामीले शिक्षण गर्दासम्म अथवा सिक्दासम्म हामीले यो पाँचवटा हेडिङ एटलिस्ट सक्नुपर्छ। त्यसकारण यो स्पिच र यो भोइसबाट भाइ बहिनीहरूले केही कन्फ्युजन भएको खण्डमा कृपया केही क्वेसन गर्नको लागि अनुरोध गर्दछु। र लगत्तै म अर्को ग्रामेटिकल हेडिङ अथवा ट्रान्सफर्मेसन अथवा जसलाई हामी भन्छौँ कन्भर्सेसन अफ सेन्टेन्स पनि भन्छौँ, त्यो हेडिङतिर लाग्छौँ। And at first we must know what transformation is. What do we mean by conversation of sentence? What do we think? What is transformation? Transformation के हो? Conversation of sentence के हो? हामीले we normally listen, we have normally heard the transfer, the word transferred. Transfer means स्थानान्तरण हुनु अथवा चेन्ज हुनु। And while defining this transformation, while defining what conversation of sentence is, the process of changing one form of sentence into another form is generally called as transformation. The process of changing एउटा प्रक्रिया हो। यो ट्रान्सफर्मेसन भनेको एउटा प्रक्रिया हो, तर कस्तो प्रक्रिया हो त भन्दा चेन्ज गर्ने, परिवर्तन गर्ने, परिवर्तन गर्ने प्रक्रिया। परिवर्तन भन्नाले के परिवर्तन गर्ने भन्दा वान फर्म अफ सेन्टेन्स, वाक्यको एउटा रूपलाई वाक्यको अर्को रूपमा परिवर्तन गर्ने प्रक्रियालाई हामीले ट्रान्सफर्मेसन भन्छौँ। वाक्य धेरै प्रकृतिका अथवा धेरै प्रकारका हुन सक्छन् र एउटै वाक्यलाई त्यो फर्मबाट अर्को फर्ममा ढाल्नु भनेको ट्रान्सफर्मेसन अथवा कन्भर्सेसन अफ सेन्टेन्स हो, जसलाई हामी डिफाइन गर्छौँ the process of changing one form of sentence into another form is generally called as a transformations. Or when we change a form of sentence, when we change a form of sentence, एउटा पर्टिकुलर सेन्टेन्सको फर्मलाई जब हामीले चेन्ज गर्छौँ, परिवर्तन गर्छौँ, केमा परिवर्तन गर्ने भन्दा इन्टु एनादर फर्म, अर्को स्वरूपमा। जब हामीले एउटा प्रकृतिको अथवा एउटा स्वरूपको वाक्यलाई अर्को स्वरूप अथवा अर्को प्रकृतिमा हामीले परिवर्तन गर्छौँ, रूपान्तरण गर्छौँ, and this process is known as transformation. र यो प्रक्रियाले हामीले के बुझ्छौँ? ट्रान्सफर्मेसन भनेर बुझ्छौँ, or the conversation of sentence अथवा कन्भर्सेसन अफ सेन्टेन्स भनेर बुझ्छौँ। And a sentence of the particular language, कुनै पनि भाषामा यहाँ रूपान्तरण हुन्छ। हामीले यो नेपालिज ल्याङ्ग्वेजमा रूपान्तरण हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा रूपान्तरण हुनसक्छ, अरबियन ल्याङ्ग्वेजमा रूपान्तरण हुन्छ, कोरियन ल्याङ्ग्वेजमा रूपान्तरण हुन्छ। यी वाक्यका विभिन्न प्रकृति विश्वका सबै भाषाहरूमा वाक्यान्तरण हुनसक्छ, रूपान्तरण हुन्छ, जुनबाट neither Nepalese nor English is untouched, exception. English पनि र नेपाली पनि योबाट अपवादमा पर्दैन। नेपाली भाषा पनि र इङ्ग्लिस भाषा पनि यो ट्रान्सफर्मेसन अथवा रूपान्तरणबाट अछुतमा पर्दैन अथवा एक्सेप्सन अथवा अपवादमा पर्दैन, यसमा पनि रूपान्तरण हुन्छ। जस्तै हामीले नेपालीकै कुरा गरौँ, नेपाली भाषाकै कुरा गरौँ, नेपाली भाषामा पनि हामीले नेपालीको किताबको नेपाली भाषामा पनि हामीले कहिलेकाहीँ प्रश्न सोधिन्छ, स्त्रीलिङ्गबाट पुल्लिङ्ग बना वाक्य, अथवा करणबाट अकरण बना, अथवा इच्छार्थबाट सम्भावनार्थ बना। यस्ता खालका क्वेसनहरू हामीले नेपाली किताबबाट अथवा नेपाली पाठ्यक्रममा पनि सोध्ने भावनाले यो कन्भर्सेसन अफ सेन्टेन्स अथवा ट्रान्सफर्मेसन नेपाली भाषा र इङ्ग्लिस भाषा हरेक ठाउँमा हामीले वाक्यान्तरण गर्छौँ। That is what we call transformation. A sentence of the particular language can normally change or transformed into affirmative, negative, WH question, yes no questions and negative questions. र प्रायः जसो अधिकांश पर्टिकुलर ल्याङ्ग्वेज, विशेष एउटा भाषाले हामीले रूपान्तरण देख्यौँ भने त्यस्ता सब सेन्टेन्सहरू, वाक्यान्तरणहरू अथवा वाक्यहरूलाई रूपान्तरण गरेको कुन कुन फर्ममा रूपान्तरण गरेको देखिन्छ भन्दा अफर्मेटिभमा रूपान्तरण गरिएको देखिन्छ। यदि सेन्टेन्स अलरेडी अफर्मेटिभमा छ भने त्यसलाई नेगेटिभ, हामी जसलाई अकरण भन्छौँ, नेगेटिभ अकरण बना भन्छ, अकरणमा हामीले रूपान्तरण गर्न सक्छौँ। डब्लुएच क्वेसनमा, डब्लुएच वर्डबाट सुरुवात भएको क्वेसनमा हामीले रूपान्तरण गर भन्न सक्छ, यस नो क्वेसन्स बना भनेको हुनसक्छ, एन्ड नेगेटिभ क्वेसन्स बना पनि भनेको हुनसक्छ। र यसैले हामीले ट्रान्सफर्मेसन अथवा कन्भर्सेसन अफ सेन्टेन्स भन्छौँ। Thus, a sentence of the particular language can normally change, transformed into affirmative, negative, double questions, yes, no questions, and negative questions. And this is what we say conversation of sentence or transformations. And this is what, यसैले हामीले के भन्छौँ, कन्भर्सेसन अफ सेन्टेन्स अथवा ट्रान्सफर्मेसन or transformation. जस्तै एउटा इक्जाम्पल हेरौँ यहाँ।
Police caught a criminal. Caught, don't think CUT cut. This is not CUT, cut is not CAUGHT caught. Police caught a criminal. This is an affirmative statement or affirmative sentence. यो अफर्मेटिभ वाक्य हो र नेपालीमा हामी अफर्मेटिभ वाक्यलाई हामीले करण वाक्य भन्छौँ क्या। नेपाली ल्याङ्ग्वेजमा हामीले यो अफर्मेटिभ वाक्यलाई करण वाक्य भन्छौँ र यो नेपालीमा करण वाक्य र इङ्ग्लिसमा अफर्मेटिभ सेन्टेन्स हो, पोलिस कट अ क्रिमिनल। अब यसलाई हामीले विभिन्न प्रकृतिकामा विभिन्न स्वरूपमा चेन्ज गर अथवा रूपान्तरण गर भनेर हामीले दिएको हुनसक्छ। जस्तै नेगेटिभ बना भन्ला, यस नो क्वेसन बना भन्ला, डब्लुएच क्वेसन्स बना भन्ला अथवा नेगेटिभ क्वेसन्स बना भन्ला। हामीले जसरी अफर्मेटिभ सेन्टेन्समा अफर्मेटिभ नेचरमा अथवा अफर्मेटिभको स्वरूपमा जस्तो वाक्य छ त्यो वाक्यमा हामीले केही वर्डहरूलाई थपघट गरेर रूपान्तरण गर्छौँ अथवा केही थपेका हुन सक्छौँ अथवा केही त्यसबाट डिलिएसन गरेका हुन सक्छौँ, निकालिएका हुन सक्छौँ। जस्तै यही वाक्यले हामीले नकारात्मक अथवा अकरण बनाउनु पर्दा, नेगेटिभ बनाउनु पर्दा यसले के बनाउँछौँ भन्दा police did not catch a criminal. यहाँ केही थपिएको छ र फेरबदल गरिएको छ। यहाँ थपिएको के छ भन्दा पोलिसको ठाउँमा पोलिस नै आएको छ, अ क्रिमिनलको ठाउँमा अ क्रिमिनल नै आएको छ। माथिपट्टि पोलिस कट अ क्रिमिनलमा did not छैन, did not थपिएको छ। र यो के अफर्मेटिभ सेन्टेन्समा पोलिस कट भन्ने छ, तलपट्टि क्याच हुन आएको छ। त्यो कट चाहिँ कसरी चाहिँ क्याच हुन आएको हो त भन्दा हामीले यसको मतलब अफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउनु पर्दा मैले हिजो भोइस पढाउने सन्दर्भमा अथवा अस्ति स्पिच पढाउने सन्दर्भमा पनि विद्यार्थी भाइ बहिनीहरूले भनेको छु, I have already told that there are only two aspect of two sentences. There are only two aspects of two sentences, that one is simple present tense and one is simple past tense without ex verb or auxiliary verb. Simple past tense र सिम्पल प्रेजेन्ट टेन्समा मात्रै हामीले सहायक क्रिया देख्दैनौँ, अन्य सबै टेन्सका सबै एस्पेक्टहरूमा सहायक क्रिया आएर मात्रै वाक्य बनेको हुन्छ। जस्तै यही सेन्टेन्समा हेरौँ, पोलिस कट क्रिमिनलमा हामीले सहायक क्रिया देख्दैनौँ। अब सहायक क्रिया छैन भने हामीले कसरी चाहिँ यो सिम्पल पास्ट टेन्सको वाक्य भनेर कसरी ठम्याउने त भन्ने केसमा मुख्य क्रियाको फर्मलाई हेर्ने, मुख्य क्रियाको नेचरलाई हेर्ने, स्वरूपलाई हेर्ने। मुख्य क्रियाको नेचर यति बेला पोलिस कट क्रिमिनलमा के छ, भर्बको सेकेन्ड फर्ममा छ र हामीले ठम्याउन सक्छौँ भर्बको सेकेन्ड फर्ममा सब्जेक्ट पछाडि मुख्य क्रिया सेकेन्ड फर्ममा छ र अब्जेक्ट छ भने त्यो सिम्पल पास्ट टेन्सको वाक्य हो भनेर हामीले अनिवार्य पनि ठम्याउनुपर्छ। र अस्ति भनेको थिएँ मैले स्पिच र भोइस पढाउने केसमा सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सको वाक्यमा चाहिँ सहायक क्रिया आउँदैन, तर कुन वाक्यमा चाहिँ आउँदैन भन्दा एसर्टिभ सेन्टेन्समा अथवा अफर्मेटिभ सेन्टेन्समा मात्रै आउँदैन। त्यसलाई इन्ट्रोगेटिभ बनाउनु पर्यो र त्यसलाई नेगेटिभ बनाउनु पर्यो भनेदेखि हामीले सहायक क्रिया लिन्छौँ। त्यसकारण यस्तो वाक्यलाई हामीले विद्यार्थी भाइ बहिनीहरू केही डिफिकल्टिज अथवा केही कठिनाइ महसुस भएको खण्डमा स्टुडियोको फोन नम्बर 9864 740 140मा यहाँहरूले कल गर्न सक्नुहुन्छ र स्टुडियोबाट बाहिर निस्किसके पश्चात पनि यहाँहरूले मलाई कल गर्न सक्नुहुन्छ। मेरो पर्सनल नम्बरमा केही जिज्ञासाहरू राख्न चाहेमा अथवा केही गुनासोहरू सुझावहरू दिन चाहेमा मेरो आफ्नो पर्सनल नम्बर छ 9857821875। र यो नेगेटिभ अथवा अकरण बनाउने भन्ने सन्दर्भमा पोलिस कट क्रिमिनल भन्ने वाक्यलाई हामीले police did not catch a criminal बनाएका छौँ। यो did not catch a criminal, did not कहाँबाट आएको हो भन्दा सिम्पल पास्ट टेन्सको वाक्यमा सहायक क्रियाको रूपमा काम गर्ने एउटा सहायक क्रिया छ, त्यो हो did. र डिडको पछाडि नट थपेका छौँ। र जब सहायक क्रिया did आइसकेको हुन्छ, जब सहायक क्रिया did आएको हुन्छ सिम्पल पास्टमा र सिम्पल प्रेजेन्टमा जब सहायक क्रिया do अथवा डज आउँछ त्यति बेलामा मुख्य क्रियाले हामीले फेरि भर्बको सेकेन्ड फर्ममै राख्दैनौँ, भर्बको फर्स्ट फर्ममा राख्छौँ। त्यसकारण कटलाई हामीले क्याच बनाएका छौँ। Thus, the negative statement of police caught a criminal is police did not catch a criminal. र यही सेन्टेन्सलाई हामीले यस नो क्वेसनमा रूपान्तरण गर्न चाहने हो भने, यस नो क्वेसनमा हामीले कन्भर्ट गर्न चाहने हो भनेदेखि अथवा यस नो क्वेसन बनाउनुहोस् भनेर हामीले इक्जाममा सोध्यौँ। मानौँ यही इक्जाम्पल दियो, पोलिस कट अ क्रिमिनल दियो र ब्राकेटमा हामीलाई यस नो क्वेसन भनिदियो। र विद्यार्थी भाइ बहिनीहरू त्यति बेला बुझ्नुपर्ने हुन्छ हामीले यस नो क्वेसन बना भनेको।
र यस नो क्वेसन, यो पोलिस कट अ क्रिमिनललाई यस नो क्वेसन बनाउँदा हामीले के बनाउँछौँ? यस नो क्वेसनको स्ट्रक्चर अथवा यस नो क्वेसन बनाउने एउटा उपाय अथवा एउटा फन्डामेन्टल थिङ्स के हो भन्ने सन्दर्भमा यस नो क्वेसन निर्माण गर्नको लागि auxiliary verb is crucial part. Without auxiliary verb we can't make yes no question, we can't form yes no question. सहायक क्रिया बिना हामीले यस नो क्वेसन निर्माण गर्न सक्दैनौँ। As well as WH question too. WH question नै बनाउनको लागि पनि हामीले प्रश्नवाचक वाक्य बनाउनको लागि अथवा प्रश्न बनाउनको लागि हामीलाई अनिवार्य रूपमा सहायक क्रियाको आवश्यकता पर्छ। र यो यस नो क्वेसन बनाउने सन्दर्भमा हामीले सहायक क्रिया के लिन्छौँ भन्ने केसमा सिम्पल पास्ट टेन्सको सहायक क्रिया के हामीले अगाडि पनि छलफल गरिसकेका छौँ, डिड, हामी सबैलाई थाहा भएको कुरा। सिम्पल प्रेजेन्ट टेन्सको सहायक क्रिया के? डु अथवा डज। प्रेजेन्ट कन्टिन्युसका सहायक क्रिया के? Is, am, are. Past कन्टिन्युसका सहायक क्रिया के? वाज र वेयर। यी कुराहरू हामीले थाहा छ भनेदेखि सहायक क्रिया छनौट गर्न हामीले डिफिकल्टी अथवा ट्रबल हुँदैन, दुःख हुँदैन। त्यसकारण हामीले यहाँ पोलिस कट अ क्रिमिनललाई यस नो क्वेसन बनाउँदा डिड भन्ने सहायक क्रिया अगाडि ल्याएका छौँ। Did police catch a criminal? Did police catch a criminal? Hello, हजुर नमस्कार। हेलो,
सर यो अलि छिटो छिटो भयो, अलि ढिलो बोलिदिनुहोस् है।
अलि ढिलो बोल्नु पर्यो।
हजुर हजुर।
अब इङ्ग्लिसको टिचिङ भइरहेछ म्याम, को कहाँदेखि को बोल्नुभयो होला?
रोल्पाबाट।
रोल्पा कुन ठाउँबाट?
रागबाट।
रागबाट हो?
हजुर।
ओहो, अब इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर्नु अनि यो पनि अझै छिटो भएछ है, सरी है।
अलि छिटो भयो सर, यहाँ बुझेन, छिटो बोल्नु अलि बुझेन।
ए, अलि बुझेन है। ल हवस् त, म I will try my best, म एकदमै आफ्नो तर्फबाट एकदमै ट्राई गर्छु, सकभर ढिलो बनाउँछु है त।
हजुर। हजुर सर ल।
हवस् हवस् ल। Here in the example, मलाई बोली अलिकति स्पिड भयो भन्ने खालको गुनासो एकजना कलरले गर्नुभएको थियो र विद्यार्थी भाइ बहिनीहरू खोइ आफूलाई बोल्ने मान्छेले भएर होला मलाई त्यति धेरै फास्ट बोले जस्तो त लाग्दैन, यद्यपि धेरै फास्ट भएकोमा माफी चाहन्छु। यहाँ स्टेटमेन्ट अफर्मेटिभ स्टेटमेन्ट छ, police did not catch a criminal, sorry police caught a criminal, र यसलाई हामीले नेगेटिभ बनाएका छौँ। नेगेटिभ बनाउँदा police did not catch a criminal, पुलिसको पछाडि सहायक क्रिया ल्यायौँ, सहायक क्रियाको पछाडि नट थप्यौँ अनि भर्बको मुख्य क्रियालाई अथवा मुख्य क्रियाको सेकेन्ड फर्मलाई हामीले फर्स्ट फर्म अथवा इन्फिनेटिभ बनायौँ, क्याच क्रिमिनल। र यसलाई यस नो क्वेसनमा ढाल्दा हामीले अगाडि पनि मैले भने without auxiliary verb, without identifying auxiliary verb, without selecting auxiliary verb, we nobody can make a yes no questions, or yes no question can't be made in the absence of auxiliary verb. Auxiliary verb को सहयोग बिना हामीले यस नो क्वेसन बनाउन सक्दैनौँ। त्यसकारण पोलिस कट अ क्रिमिनललाई यस नो क्वेसन बनाउँदा did police catch a criminal र यस or no question भन्यो। Did police catch a criminal, यो यस नो क्वेसनमा पनि क्याच आएको छ। माथि जसरी नेगेटिभमा क्याच आएको थियो त्यसरी यस नो क्वेसनमा पनि क्याच आएको छ। यो क्याच कति बेलामा आउँछ, कटलाई क्याच किन बनाइएको भन्दा डिड सहायक क्रिया अलरेडी आइसकेको छ त्यहाँ। Did police catch a criminal भनेर हामीले यस नो क्वेसन बनायौँ। र त्यसै गरी यो पोलिस कट अ क्रिमिनललाई हामीले डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ। डब्लुएच क्वेसन हामीले दुई तरिकाले बनाउन सक्छौँ। यो सेन्टेन्समा, यो वाक्यमा पोलिस कट अ क्रिमिनललाई हामीले दुई तरिकाले डब्लुएच क्वेसन बनाउन सक्छौँ। जस्तै हेरौँ, what did police do. यो सेन्टेन्समा हामी विद्यार्थी भाइ बहिनीहरू अलमलमा पर्न सकेला, यहाँ दुईवटा सहायक क्रिया आएको छ, जस्तै डिड पनि आयो अनि पोलिस do पनि आयो। Don't be in confusion dear students. Here one is auxiliary verb and another is main verb. What did police do? हामीले नर्मली हामी सोच्छौँ do, does, did etcetera etcetera are auxiliary verb, यिनीहरू सहायक क्रिया हुन हामी त्यो बुझ्न सक्छौँ, तर त्यो होइन। ती वर्डहरूले पनि कुन सिचुएसनमा कस्तो सेन्समा काम गरिरहेछन्, एक्जिलरी भर्बको रूपमा काम गरिरहेछन् अथवा मेन भर्बको रूपमा काम गरिरहेछन्। र पोलिस कट अ क्रिमिनललाई हामीले डब्लुएच क्वेसन बनाउँदा what did police do बनायौँ भने यो डिड चाहिँ सहायक क्रिया नै हो, तर डु भन्ने मुख्य क्रिया हो। What did police do, प्रहरीले के गर्यो? जस्तै माथि एन्सर, त्यसको एन्सर त्यही अफर्मेटिभ सेन्टेन्समै छ।
अफर्मेटिभ सेन्टेन्समै त्यसको एन्सर छ, Police caught a criminal. पुलिसले क्रिमिनललाई समात्यो। विद्यार्थी भाइ बहिनीहरू, हामीले हेर्न सक्छौँ, यहाँ जति पनि नेगेटिभ बनाइएको छ त्यसको affirmative police caught a criminal नै हुन्छ। यस नो क्वेसन बनाइएको छ, त्यसको affirmative police caught a criminal नै हुन्छ। डब्लुएच क्वेसन बनाइएको छ, जस्तै what did police do अथवा or whom did police catch, पुलिसले कसलाई समात्यो, whom did police catch, यसको अफर्मेटिभ पनि पुलिस कट अ क्रिमिनल नै हुन्छ। र त्यही पुलिस कट अ क्रिमिनललाई हामीले नेगेटिभ क्वेसन बनाएका छौँ, didn't police catch a criminal, र यो डिडन्ट के पुलिस क्याच अ क्रिमिनलको अफर्मेटिभ पनि पुलिस कट अ क्रिमिनल नै हुन्छ। यी सबै वाक्यहरू चाहे नेगेटिभ, चाहे यस नो क्वेसन, चाहे डब्लुएच क्वेसन, चाहे नेगेटिभ क्वेसनको अफर्मेटिभ बना भन्यो, यति धेरै प्रकृतिका वाक्यहरूलाई अफर्मेटिभ बना भन्यो भने सबैको एन्सर एउटै हुन जान्छ। तर त्यहीँ एउटै एन्सर भएको पुलिस कट अ क्रिमिनललाई हामीले विभिन्न संरचना, विभिन्न स्वरूपमा स्थानान्तरण गर्यौँ, वाक्यान्तरण गऱ्यौँ। जस्तै नेगेटिभ वाक्य बनायौँ, यस नो क्वेसन वाक्य बनायौँ, डब्लुएच क्वेसन्सको वाक्य बनायौँ, नेगेटिभ क्वेसन्स बनायौँ। यही this is the process that is what we call transformation. यही हो प्रक्रिया, वाक्यलाई एउटा प्रकृतिबाट अर्को प्रकृतिमा रूपान्तरण गर्नु अथवा एउटा वाक्यलाई, एउटा स्वरूपको वाक्यलाई अर्को स्वरूपमा ढाल्नु अथवा वाक्यको एउटा स्वरूपलाई अर्को स्वरूपमा ढाल्नु भनेको। त्यसैले हामीले in short we call transformation अथवा कन्भर्सेसन अफ सेन्टेन्स, ट्रान्सफर्मेसन अथवा कन्भर्सेसन अफ सेन्टेन्स हामी त्यसैले भन्छौँ। पुलिस कट अ क्रिमिनललाई हामीले विभिन्न स्वरूपमा, जस्तै हेर्न सक्नुहुन्छ, वाक्य एउटै हो, पुलिस कट अ क्रिमिनल नै छ, वाक्य एउटै छ, तर त्यही वाक्यलाई police did not catch a criminal बनाइएको छ, did police catch a criminal बनाइएको छ, what did police do बनाइएको छ, हुम did police catch बनाइएको छ, didn't police catch a criminal बनाइएको छ। त्यही पुलिस कट अ क्रिमिनल भन्ने वाक्यलाई यो चारवटा अथवा पाँचवटा स्वरूपमा हामीले जसरी ढालेका छौँ, त्यही ढाल्ने प्रक्रियालाई हामीले के भन्छौँ? ट्रान्सफर्मेसन अथवा वाक्यान्तरण अथवा वाक्य रूपान्तरण। जस्तै त्यसमा अर्को इक्जाम्पल पनि हामी हेरौँ। यहाँ यो पुलिस कट अ क्रिमिनल भन्ने वाक्यमा सहायक क्रिया थिएन, त्यसकारण भाइ बहिनीहरूलाई सहायक क्रिया छनौट गर्दा अलिक डिफिकल्ट भयो कि अथवा कन्फ्युजन भयो कि हामी अर्को इक्जाम्पल लिन सक्छौँ जुन वाक्यमा सहायक क्रिया छ, हेल्पिङ एक्जिलरी भर्ब छ। She has won gold medal in national game. She has won gold medal in national game. तिनले राष्ट्रिय गेममा स्वर्ण पदक जितेकी छन् भन्ने यसको नेपाली अर्थ, नेप्लिज अर्थ। राष्ट्रिय गेममा स्वर्ण पदक जितेकी छन् तिनले भन्ने वाक्यलाई हामीले विभिन्न स्वरूपमा चेन्ज गऱ्यौँ अथवा विभिन्न स्वरूपमा हामीले ट्रान्सफर गऱ्यौँ यसलाई भनेदेखि कुन कुन स्वरूपमा ढाल्छौँ त, कुन कुन स्वरूपमा रूपान्तरण गर्छौँ भन्दा जसरी माथि पुलिस कट अ क्रिमिनललाई विभिन्न संरचनाहरूमा अथवा विभिन्न स्वरूपहरूमा चेन्ज गऱ्यौँ, त्यही संरचना अथवा त्यही स्वरूपहरूमा हामीले she has won gold medal in national गेमलाई पनि हामीले कन्भर्ट गर्छौँ, चेन्ज गर्छौँ। जस्तै यसलाई चेन्ज गर्नुपर्दा हामीले इजी छ विद्यार्थी भाइ बहिनीहरू, यसैले मैले I have already told, I am frequently saying to you that you must know the knowledge of tense. I have already said in the absence of tense, you can't speak even a single word, you can't write even a single sentence, even and even you can't introduce yourself to. हामीले टेन्सको नलेज हामीसँग छैन भने हामीले आफ्नो इन्ट्रोडक्सनसँग पनि प्रोपरली एप्रोप्रिएटली हामीले दिन सक्दैनौँ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, टेन्स जानेर त्यसमा रहेका सहायक क्रियाहरू जान्नु this is most important, एकदम इम्पोर्टेन्ट छ। र यहाँ दोस्रो इक्जाम्पल हेरौँ, she has won gold medal in national game भन्ने छ। तिनले राष्ट्रिय गेममा स्वर्ण पदक जितेकी छिन् भन्ने यसको नेपाली अर्थलाई हामीले नेगेटिभ बनाउन चाह्यौँ। यो वाक्य एकदम इजी, सजिलो छ। यो वाक्य सजिलो कसरी रहेछ भन्दा यहाँ सहायक क्रिया अलरेडी छ, यो सेन्टेन्समा त्यही छ सहायक क्रिया, सी हेज त्यही छ। त्यसकारण सहायक क्रियाको पछाडि नट थपिदियौँ भनेदेखि त्यत्तिकै पनि नेगेटिभ भइहाल्यो वाक्य। She has won gold medal in national game भन्ने वाक्यलाई सहायक क्रियाको पछाडि नट थपिदिनुहोस्, sentence itself will be negative, sentence आफै नकारात्मक हुन्छ। जस्तै she has not won gold medal in national game, अरू केही फेरबदल छ र विद्यार्थी भाइ बहिनीहरू? यसमा मैले त्यति धेरै change I can't see, I don't see, मैले देख्दैन यहाँ धेरै परिवर्तन भएको छ। She has won gold मेडललाई in national गेमलाई नेगेटिभ।
यहाँ धेरै परिवर्तन गरिएको, एउटा परिवर्तन, एउटा एड के गरेको छ भने ह्याज सहायक क्रियाको पछाडि नट थपिएको छ। अरू another everything is same, अरू सबै कुराहरू सेम छ। जस्तै वनको ठाउँमा वन छ, गोल्ड मेडलको ठाउँमा गोल्ड मेडल छ, इन नेसनल गेमको ठाउँमा नेसनल गेम छ, सीको ठाउँमा सी छ। There is not any difference, त्यहाँ अरू केही पनि फरक छैन। र यसैलाई फेरि हामीले यस नो क्वेसन बनाउन चाह्यौँ भनेदेखि यो पनि सजिलो छ। कसरी छ भन्दा अलरेडी जुन सेन्टेन्समा सहायक क्रिया त्यहीँ छ, सहायक क्रियाको वाक्यले हामीले नेगेटिभ बनाउन पनि सजिलो, यस नो क्वेसन बनाउन पनि सजिलो, डब्लुएच क्वेसन बनाउन पनि सजिलो र नेगेटिभ क्वेसन बनाउन पनि हामीलाई सजिलो हुन्छ। जस्तै she has won gold medal in national गेमले हामीले यस नो क्वेसन बनायौँ भने यस नो क्वेसनको मिनिङ्स के, यस नो क्वेसनको बनाउँदा आधारभूत कुरा जान्नुपर्ने कुरा के त भन्दा यस सहायक क्रियालाई अगाडि लिने। जसरी माथि पोलिस कट क्रिमिनलमा हामीले did police catch criminal बनाएको थियौँ, सहायक क्रिया अगाडि did ल्याएका छौँ। त्यसै गरी यसको she has won gold medal in national गेममा रहेको सहायक क्रियालाई पनि हामीले सबभन्दा पहिले लिन्छौँ, जस्तै ह्याज। अब इजी छ, has she won gold medal in national game? हेर्नुहोस् कति सजिलो छ। Has she won gold medal in national game? तिनले राष्ट्रिय गेममा स्वर्ण पदक जितेकी छन् भनेर प्रश्न भन्थ्यो, यस नो क्वेसन भन्थ्यो। यसको मतलब सहायक क्रिया भएको वाक्यहरूलाई सहायक क्रिया भएका वाक्य those sort of sentence are most very easy to create another form of sentence. यस्ता सहायक क्रिया आएका वाक्यहरूलाई हामीले अर्को संरचनामा अथवा अर्को स्वरूपमा रूपान्तरण गर्न एकदमै सजिलो हुन्छ। हामीले जस्तै नेगेटिभ बनाउँदा पनि अरू केही गरेनौँ, ह्याजमा नट थपिदिएका छौँ। यस नो क्वेसन बनाउँदा पनि ह्याज लिएका छौँ, ह्याज पछाडि सी ल्याएका छौँ, अरू सबै त्यही एउटै छ। वनको ठाउँमा वन छ, गोल्ड मेडलको ठाउँमा गोल्ड मेडल छ, इन नेसनल गेम छ, मात्रै फरक के पर्न गएको छ भने क्वेसन मार्क्स थपिएको छ। जस्तै she has won gold medal in the national game भन्नेमा फुल स्टप छ, यो वाक्य भावनाले फुल स्टप छ भने यस नो क्वेसन बनाउँदा has she won gold medal in national game, यहाँ क्वेसन प्रश्नवाचक चिन्ह खडा भएको छ, क्वेसन मार्क्स छ त्यहाँ र अर्को न ह्याज अगाडि आएको छ, सी पछाडि आएको छ, सहायक क्रिया र सब्जेक्ट बिच स्थान परिवर्तन गरिएको छ, अरू केही पनि फरक छैन। सिमिलरली डब्लुएच क्वेसन बनाउँदा पनि सजिलै छ, what has she won in national game हामीले बनाउन सक्छौँ। What has she won in the national game, तिनले राष्ट्रिय गेममा के जितिन्, अरू केही फरक छैन। डब्लुएच क्वेसनमा पनि हामीले डब्लुएच वर्ड ल्याएको छौँ, सहायक क्रिया त्यहीँ छ, सब्जेक्ट सी त्यहीँ छ, वन त्यहीँ छ, गोल्ड मेडल आउँदैन यहाँ, किनकि के जितिन् भन्ने कुरालाई हामीले एन्सरमा गोल्ड मेडल आउँछ। त्यसकारण what has she won in the national game, राष्ट्रिय गेममा तिनले के जितिन् त भन्ने क्वेसन यहाँ फर्म हुन्छ। त्यस्तै अर्को नेगेटिभ क्वेसनमा छ, अब हामीले बनाउन सक्छौँ नेगेटिभ क्वेसन। नेगेटिभ भन्ने बित्तिकै सहायक क्रियाको पछाडि नट थपिएको र प्रश्न बनाउँदा हामीले सहायक त्यसको पछाडि नट थप्छौँ अनि त्यस पछाडि सब्जेक्ट लिन्छौँ अनि मुख्य क्रिया लिन्छौँ अनि नाउन फ्रेजहरू लिन्छौँ अथवा अब्जेक्ट लिन्छौँ। जस्तै hasn't she won gold medal in the national game, hasn't she won gold medal in the national game, यसरी यसलाई हामीले नेगेटिभ क्वेसन पनि बनायौँ। Dear students, confusion, you can share me your problem, I will try my best to solve. विद्यार्थी भाइ बहिनीहरू, केही कन्फ्युजन अथवा केही नबुझेको कुरा यहाँहरूको माझमा छ भनेदेखि कृपया सेयर गरिदिनु होला। प्रब्लमलाई सेयर गर्यो भने सल्भ हुन्छ, प्रब्लम आफूले थाँती राख्यो भनेदेखि त्यो सल्भ हुन सक्दैन। समस्या जति रहन्छ आफूसँग त्यति नै थुप्रिँदै गयो भनेदेखि लाइफ नै समस्या बन्न सक्छ। त्यसकारण आफूसँग सेयर गरिदिनु भयो भनेदेखि तपाईँहरूलाई पनि फाइदा र मलाई पनि फाइदा हुनेछ, हामीले जान्ने अवसर प्राप्त हुनेछ। हामीले लुङ्ग्री गाउँपालिकाले आयोजना गरेको यो कार्यक्रम उद्देश्यमूलक बन्नेछ। त्यसकारण कृपया तपाईँहरूले प्रश्न आफ्नो दिमागमा अथवा आफ्नो कपीमा थाती नराखिदिनु होला। And apart from the process to change the form of a sentence, apart from the process to change the form of a sentence, we can have some words in the sentence which has its own natural negative and interrogative terms. हामीले यो प्रक्रियाका अतिरिक्त नकारात्मक, प्रश्नवाचक, WH question, yes no question बनाउने प्रक्रियाका बावजुद अथवा अतिरिक्त त्यो सँगसँगै हामीसँग अन्य केही टेक्निकल टर्म्सहरू हुन सक्छन्।
वाक्यमा अथवा कुनै शब्दका आफ्नै टेक्निकल टर्म्सहरू जसको नेगेटिभ आफ्नै टेक्निकल वर्ड छ, त्यहाँ नट थप्नै पर्दैन। अथवा सहायक क्रियाको पछाडि नट अथवा नो हामीले थपेर नेगेटिभ बनाउनुपर्छ, नकारात्मक बनाउनुपर्छ भन्ने नहुन सक्छ। टेक्निकल वर्डहरू, टर्म्सहरू हुन सक्छन्। जस्तै हामीले भन्न सक्छौँ अलवेज, he always smokes. मानौँ एउटा इक्जाम्पल, he always smokes, ऊ सधैँ धुम्रपान गर्छ भन्ने वाक्यलाई he always स्मोक्सलाई he doesn't always smoke भनेर नेगेटिभ बनाउन सक्छौँ त? There can be question raised. No, he doesn't always smoke भनेर हामीले नकारात्मक त्यसलाई बनाउन सक्दैनौँ, किनकि अलवेजको नेगेटिभ टर्म आफै अलरेडी छ, negative never. That's why in the sentence there can be its own natural, प्राकृतिक रूपले नेगेटिभ मिनिङ दिने अथवा इन्ट्रोगेटिभ दिने टर्म्सहरू हुन सक्छन् कुनै शब्दहरूका। जस्तै हामीले इक्जाम्पलमा पनि हामी निकाल्न सक्छौँ। अलवेज, मैले अगाडि भनिसकेँ, अलवेजको आफ्नै टर्म छ, समवनको आफ्नै टर्म छ, समबडीको आफ्नै टर्म छ, एभ्री वानको आफ्नै नेगेटिभ टर्म छ, एभ्रीबडीको आफ्नै नेगेटिभ टर्म छ, समथिङको आफ्नै टेक्निकल टर्म छ, टेक्निकल वर्ड छ, नेगेटिभ वर्ड छ। र यस्ता वर्डहरू आयो भने हामीले सहायक क्रियाको पछाडि नट थप्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ जस्तै हामीले पनि फेस गरेका छौँ विद्यार्थी भाइ बहिनीहरूबाट, कहिलेकाहीँ फर्स्ट टर्मिनल इक्जामिनेसन्स अथवा क्लास टेस्ट यस्तो बेलामा इक्जाम लिँदा पनि विद्यार्थी भाइ बहिनीहरूले यस्ता वर्डको पछाडि पनि यस्ता वर्ड आएर वाक्य सकारात्मक वाक्य बनेको छ, अफर्मेटिभ बनेको छ र यसलाई नकारात्मक बनाउनु छ भने सहायक क्रियाको पछाडि नट थपिएको पनि हामीले देखेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, for the SEE point of view अथवा एक्जामिनेसन पोइन्ट अफ भ्यू, परीक्षाको दृष्टिकोणले यहाँहरूले माइन्ड कन्सन्ट्रेसन गर्नुपर्नेछ। माइन्ड कन्सन्ट्रेट गर्नुहोला, ध्यान दिनुहोला। यस्ता अलवेज, सम वान, समबडी र समथिङ जस्ता वर्डहरू आए, सब्जेक्टको रूपमा यस्ता वर्डहरू आए र वाक्य अफर्मेटिभ बनेको छ, त्यसलाई नकारात्मक बनाउनुहोस् भनेर हामीले ब्राकेटमा नेगेटिभ लेखिदिएको छ। र यसलाई नेगेटिभ बनाउनु पर्यो भनेदेखि यी वर्डहरू, सब्जेक्ट रूपमा आएका वर्डहरूका नेगेटिभमा हामीले सहायक क्रियाको पछाडि नट थप्दैनौँ। जस्तै इक्जाम्पल बनाउन सक्छौँ हामी। जस्तै उदाहरणलाई हेरौँ, Something has disturbed in the class. हेर्नुहोस्, यहाँ सहायक क्रिया छ हेज, समथिङ सब्जेक्टहरूमा छ, डिस्टर्ब्ड मुख्य क्रिया छ, इन the class object छ। Something has disturbed in the class, क्लासमा कुनै चिजले डिस्टर्ब गरेको छ, इन्टरप्सन गरेको छ अथवा अवरोध गरेको छ। ल मानौँ यसको अर्थ। यसलाई नेगेटिभ बना भनेर हामीले ब्राकेटमा राखिदिएको छ, नेगेटिभ ब्राकेटमा राखिदिएको छ, हामीले नेगेटिभ बनाउनु पर्नेछ। यसलाई नेगेटिभ बनाउँदा पक्कै पनि हामीले के बनाउनु त? Something has not disturb in the class बनाउँछौँ? Absolutely not. Something has disturbed in the क्लासले हामीले नेगेटिभ बनाउँदा something has not disturb in the class is not exact answer. Hello, हजुर नमस्कार।
नमस्कार सर।
हजुर नमस्कार।
जस्तो यस नो क्वेसन बनाउँदाखेरि
हजुर।
जस्तो we cut grass भयो नि।
हजुर, we cut grass.
हजुर, यस्तो समस्यामा जस्तो यसलाई जस्तो अथवा नेगेटिभ बनाउँदाखेरि पनि
हजुर।
यस नो क्वेसन अथवा नेगेटिभ बनाउँदाखेरि पनि जस्तो we cut grass छ होइन, यो we cut ग्रासमा जस्तो डु भर्बको प्रयोग गर्दाखेरि कुन अवस्थामा डु अनि कुन अवस्थामा डिड अथवा जुनसुकै अवस्थामा पनि जे भर्ब राख्यो हुन्छ कि कुन अवस्थामा चाहिँ डु भर्बको प्रयोग गर्न सकिन्छ होला?
यो कटको भनेको इन्फिनेटिभ फर्ममा छ भनेदेखि सिम्पल प्रेजेन्ट टेन्सको वाक्य हामी बुझ्छौँ, होइन भाइ? अनि सियुटी कट नै फेरि भर्बको सेकेन्ड फर्ममा पनि हुनसक्छ, अनि सियुटी कट नै फेरि पास्ट पार्टिसिपल अथवा भर्बको थर्ड फर्ममा पनि हुनसक्छ, हो किन भन त?
हजुर। हजुर। हजुर।
अब यति बेलामा हामीले सेन्टेन्सको सेन्स बुझ्छौँ पहिले।
हजुर। हजुर।
सेन्टेन्सको सेन्स बुझ्दा यसलाई हामीले यस नो क्वेसन बनायौँ भने, जस्तै do we cut grass भन्यो भने यो के कुन टेन्सको क्वेसन भयो? Do we cut grass भयो भनेदेखि यो पक्कै पनि सिम्पल प्रेजेन्ट टेन्सको क्वेसन हुन्छ।
यो
अनि Did we cut भयो भने कुन टेन्सको क्वेसन हुन जान्छ?
हजुर।
यो सिम्पल पास्ट टेन्सको हुन जान्छ, सिम्पल पास्ट टेन्सको।
सिम्पल पास्ट।
पास्ट पार्टी यदि तेस्रो कट चाहिँ पास्ट पार्टिसिपलमा छ भने त्यसमा के आउनुपर्छ? कटको अगाडि सहायक क्रिया आउनैपर्छ, अथवा ह्याभ अथवा ह्याज अथवा ह्याड चाहिँ के अरे सहायक क्रियाको रूपमा आउनैपर्छ, होइन?
हजुर।
यो कन्फ्युजन कहाँनिर रह्यो त भन्दा यो सिम्पल पास्ट टेन्सको वाक्य हो या सिम्पल प्रेजेन्ट टेन्सको वाक्य हो, हो?
हजुर।
जस्तै इक्जाममा सोध्यो यहाँ यस नो क्वेसन बना भनेर चाहिँ ब्राकेटमा दियो, we cut grass बनायो र यो अभियसली यो कन्फ्युज क्वेसन हो।
हजुर। हजुर। हजुर।
यस्तो खालको एकदम कन्ट्रोभर्सियल क्वेसनलाई इक्जाममा सोध्दैन। यदि सोधिहाल्यो कुनै बेला, कुनै बेला यदि सोधिहाल्यो भने पनि तिमीले do we cut grass बनाउँछौ भने पनि एकुरेट हुन जान्छ र did we cut grass बनायो भने पनि एकुरेट हुन जान्छ है।
ए दुईवटैमा जुन गराउँदा नि सिम्पल पास्ट र सिम्पल प्रेजेन्टमा चाहिँ मिल्छ।
जुन बनाउँछ त्यो एकुरेटली मिल्छ। यहाँ कन्ट्रोभर्सियल, यो कन्ट्रोभर्सियल क्वेसन भयो हुनाले कन्ट्रोभर्सियल क्वेसनमा तिमीले आफ्नो दिमागले जे भ्याउँछ, did we cut grass गराउँछौ भने पनि एकुरेट हुन जान्छ, do we cut grass बनायो भने पनि एकुरेट हुन जान्छ है।
Okay sir, okay, thank you.
Okay, यसमा नो। धन्यवाद। एकजना भाइले राङ्सी या कताबाट क्वेसन सोधेका थिए र उनले सोधेका थिए we cut grass भन्ने वाक्यलाई हामीले जस्तै यस नो क्वेसन बनाउनु पर्यो भने यो कट भन्ने कटको इन्फिनिटिभ पनि कट नै हुन्छ, सेकेन्ड फर्म नै कट नै हुन्छ, पनि कट नै हुन्छ र पास्ट पार्टिसिपल पनि कट नै हुन्छ। एकदमै सान्दर्भिक क्वेसन भाइले सोधेका छन् र यो प्रश्न निर्माता अथवा प्रश्न बनाउने व्यक्तिले सकभर इक्जाममा परीक्षामा यस्तो कन्ट्रोभर्सियल खालको क्वेसन सोध्दैन र यदि कन्ट्रोभर्सियल खालको क्वेसन यदि कसैले एनीबडी कसैले बनाइ नै हालेछ भने पनि यसलाई do we cut grass बनाउँदा पनि एकुरेट हुन जान्छ र did we cut grass that is also accurate. That's why विद्यार्थी भाइ बहिनीहरू यस्तो क्वेसन सोधिहाल्यो भने do we cut गराउँदा पनि राम्रो र did we cut गराउँछौ भने पनि that's okay. र हामी अगाडि इक्जाम्पलमा थियौँ, यहाँ समथिङ हेज, यो नेगेटिभ बनाउने सन्दर्भमा थियौँ हामी, something has disturb in the class भन्नेमा थियौँ। यो नेगेटिभ बनाउनको लागि हामीले अगाडि के भनेका छौँ भने सहायक क्रियाको पछाडि नट थप्ने त नर्मली भन्यौँ, तर सबै ठाउँमा नट थपिन्छ भन्ने ग्यारेन्टी होइन, नट थप्नै पर्छ भन्ने होइन, किनकि जुन कुनै पनि वर्डहरूका अथवा कुनै कुनै वर्डहरूका आफ्नै टेक्निकल टर्म्सहरू अथवा आफ्नै नेगेटिभ टर्म्सहरू अथवा नकारात्मक अर्थ दिने आफ्नै छुट्टै वर्डहरू छन् भने त्यति बेलामा नटको there is no needed, there is no necessity of not, त्यहाँ नटको केही पनि आवश्यकता पर्दैन। जस्तै something has disturb in the क्लासले हामीले नेगेटिभ बना भन्यो भने हामीले समथिङको सट्टा नेगेटिभ दिने वर्ड त अर्कै छुट्टै छ नि, यहाँ नथिङ भन्ने छँदैछ। त्यसकारण something has not disturb in the class कहीँ न कहीँ बिर्सेर बनाइएला, they will be wrong, then will be loss a game, will be loss a game. यदि something has disturb in the क्लासले हामीले something has not disturb in the class बनायौँ भने we will loss the game, हामीले गेम हार्नेछौँ। र हामीले गेम जित्नको लागि के बनाउनु पर्यो भन्दा something has disturb in the क्लासले हामीले nothing has disturb in the class बनाइदिनुहोस्, they will be accurate, you will obtain your marks. हामीले मार्क्स अब्टेन गर्न सक्छौँ। तर बिर्सेर पनि झुकिएर पनि something has disturb in the क्लासलाई something has not disturb in the class बनाउने प्रयास चाहिँ नगरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू। र त्यो अर्को वर्ड हामी हेर्न सक्छौँ, everyone smokes in the park हेर्न सक्छौँ, everyone smokes in the park, यसलाई नेगेटिभ बनाउँदा के बनाउने? Everyone doesn't smoke in the park? No, we can't make in this way. Why? Because there is a technical term, there is a negative term of everyone. Everyone को नेगेटिभ टर्म त्यहाँ छँदैछ। Everyone को नेगेटिभ टर्म के त भन्दा no one smokes in the park. हामीले everyone smokes in the park लाई नकारात्मक बना भन्यो भने everyone doesn't smoke in the park बनायो भने they will be harm, they will be hazard. त्यहाँ लस हुनेछ अथवा त्यहाँ असर पर्नेछ अथवा त्यहाँ they won't be digested, त्यो पच्ने छैन। त्यसकारण everyone smokes in the पार्कलाई negative बना भनि नै हाल्यो भनेदेखि हामीले absolutely no confusion, no one smokes in the park बनाउँछौँ। Similarly there can be another words too. For example, a lot of हुनसक्छ, that can be change into much or many. A lot of कहिलेकाहीँ अफर्मेटिभ सेन्टेन्समा आउन सक्छ र त्यसलाई हामीले रूपान्तरण गर्दा नेगेटिभ अथवा इन्ट्रोगेटिभ बनाउँदा हामीले मच र मेनीमा कन्भर्ट गर्छौँ। अलरेडी इन्टु एट गर्न सक्छौँ, अलरेडीलाई एटमा गर्न सक्छौँ। मस्टलाई हामीले निड not बनाउन सक्छौँ। टिओओ टूलाई आइदर बनाउन सक्छौँ। एन्ड सोलाई एन्ड आइदर बनाउन सक्छौँ। एज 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 छ अनि एडजेक्टिभ छ अनि एज छ भने त्यसलाई फेरि नट अनि सो एडजेक्टिभ डट डट एज गराउन सक्छौँ। जस्तै इक्जाम्पल हेर्न सक्छौँ, हेरौँ हामी, he has already presented. He has already प्रेजेन्टेडलाई हामीले नेगेटिभ बनायौँ अथवा अकरण बनाउने प्रयास गऱ्यौँ भने हामीले नर्मली हाम्रो सामान्यतया दिमागमा के सोच्छौँ, परीक्षामा हतार हतार अथवा कहिलेकाहीँ कहिले सकौँ भनेर टाइमको स्कार्सिटी, टाइमको अभाव हुनसक्ला, त्यति बेला हामीले के हतार हतार के लेखिदिन्छौँ भने he has already प्रेजेन्टेडलाई he hasn't already presented.
हामीले कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूको कपी चेक गर्दा अथवा गृह कार्यालय चेक गर्दा पनि यस्ता सेन्टेन्सहरू सोधेको खण्डमा हामीले यस्तो एन्सर पनि भेटाउँछौँ। He has already प्रेजेन्टेडलाई he hasn't already presented, already presented त्यो हालिदिएका देख्छौँ। तर कृपया विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनु होला, अलरेडीको आफ्नै टेक्निकल टर्म छ एट, र अलरेडीले हटाएर नेगेटिभ बनाउनु पऱ्यो भने एट ल्याइदिनु होला। जस्तै he has already प्रेजेन्टेडलाई he has not presented yet बनाइदिनु भयो भनेदेखि you will obtain a mark, will obtain a mark. He has already प्रेजेन्टेडलाई he has not presented yet बनाइयो भनेदेखि will obtain mark another, otherwise we loss our game of our examinations, we loss our game of obtaining the marks in exam. Similarly यहाँ अर्को वाक्य हेरौँ, we must study hard to pass an exam. We must study hard to pass an exam. Exam pass गर्नको लागि हामीले कडा मेहनत गर्नैपर्छ। त्यस्तो वाक्यले मस्ट आएको छ भने हामीले नेगेटिभ बनाउँदा निड not ल्याउँछौँ। हामीले we must not study hard to pass an exam, हामीले त्यो होइन। विद्यार्थी भाइ बहिनीहरू कृपया we must study hard to pass an exam भनेर क्वेसन आएको छ, यसलाई नेगेटिभ बनाकरण बना भनेर सोधिहाल्यो भने कृपया भाइ बहिनीहरूले we must not study hard to pass an exam बनाउँदैनौँ। कृपया झुकेर पनि नबनाउनु होला, किनकि मस्टको टेक्निकल टर्म्स अर्को के छ यहाँ निड not छ र मस्टको सट्टामा निड not ल्याइदिनुहोस्। We need not study hard to pass an exam सक्यो। We must study hard to pass an exam नकारात्मक हामीले we need not study hard to pass an exam बनाइदिनु भयो भनेदेखि will obtain, will gain our marks, otherwise we won't. जस्तै अर्को इक्जाम्पल यहाँ हेरौँ, they brought a lot of goods, they brought a lot of goods. यसलाई नेगेटिभ बनाउनु पऱ्यो भने हामीले अगाडि पनि भनेका छौँ अ लट अफलाई मेनी अथवा मचमा हामी कन्भर्ट गर्छौँ र they did not bring many goods. यसलाई नेगेटिभ बनाउनु पऱ्यो भने they brought a lot of गुड्सलाई a lot अफलाई हामीले मेनीमा कन्भर्ट गरेका छौँ। They did not bring many goods. त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले नेगेटिभ बनाउनु पर्दा हामीले जहाँसुकै प्रत्येक सेन्टेन्सहरूमा सहायक क्रियाको पछाडि नट थप्नुपर्छ भन्ने सोचमा नभइदिनु होला। कुनै कुनै वर्डहरू आफैमा नकारात्मक, कुनै कुनै वर्डहरू सकारात्मक वाक्यका भाइसा भर्सामा आफैमा नकारात्मक शब्दहरू छन् र त्यस्ता शब्दहरूको पछाडि सहायक क्रिया लिनुपर्छ भन्ने छैन। सहायक क्रिया भएर मात्रै वाक्य नकारात्मक बन्छ भन्ने त्यो छैन। जस्तै मैले अगाडि पनि भनिसकेँ, he always स्मोक्सलाई does he always smoke भनेर हामी इन्ट्रोगेटिभ बनाउन पनि सक्दैनौँ। He doesn't always smoke पनि हामीले नेगेटिभ बनाउन सक्दैनौँ। He always स्मोक्सलाई हामीले he never smokes बनाइदियौँ भनेदेखि वाक्य त्यत्तिकै पनि नकारात्मक हुन जान्छ। र यो तर यो नेगेटिभको केसमा, अर्को इन्ट्रोगेटिभको केसमा हेर्ने हो भने त्यहाँ कतिपय वर्डहरू, कुनै कुनै वर्डहरू, आइटमहरू आफैमा नेगेटिभमा इन्ट्रोगेटिभमा चेन्ज गर्दा शब्दहरू चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै हामीले समलाई प्रश्नवाचक वाक्यमा एनीमा कन्भर्ट गर्छौँ, समलाई एनीमा चेन्ज गर्न सक्छौँ, अलवेजलाई इभरमा चेन्ज गर्छौँ, समटाइम्सलाई इभरमा चेन्ज गर्छौँ, अलरेडीलाई एटमा चेन्ज गर्छौँ, अगाडि चर्चा भइसक्यो। समवनलाई हामीले एनी वानमा छलफल के अरे एनी वानमा कन्भर्ट गर्छौँ, चेन्ज गर्छौँ, समबडीलाई एनीबडीमा चेन्ज गर्छौँ, समथिङलाई एनिथिङमा चेन्ज गर्छौँ, समवेयरलाई एनिवेयरमा चेन्ज गर्छौँ। जस्तै इक्जाम्पल हेरौँ, someone pushed into the pond, someone pushed into the पन्डलाई हामीले did anyone push into the pond भनेर हामीले इन्ट्रोगेटिभ प्रश्नवाचक बनायौँ, किनकि समवन पुस्ड भनेको सिम्पल पास्ट टेन्समा छ र त्यसलाई सिम्पल पास्ट टेन्सको सहायक हामीले डिड ल्याएर प्रश्नवाचक बनाउँछौँ, did anyone push into the pond. र विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासलाई पनि हामीले यहीँनिर सकिएको लगभग लगभग घोषणा गर्नुपर्ने समयले सङ्केत गरिसकेको छ। त्यसकारण भोलि हामी पुनश्च यहीँ 10:15 यहीँ स्टुडियोमा भेट हुनेछौँ र त्यतिन्जेल यहाँहरूलाई कुनै समस्या परेमा मैले अगाडि पनि भनिसकेँ, मेरो प्राइभेट नम्बर 9857821875मा सम्पर्क गरेर केही कठिनाइहरू मसँग सेयर गर्न सक्नुहुन्छ। स्टुडियोमा रहँदा स्टुडियोको नम्बरमा कल कन्ट्याक्ट गरेर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र भोलिसम्मको लागि भोलि हामी फेरि अर्को ग्रामेटिकल हेडिङ अथवा क्वेसन ट्याग जसले 1.5 नम्बर बोकेको छ क्वेसन ट्यागको बारेमा छलफल गर्नेछौँ। त्यतिन्जेल यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।